हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ म एक्लै दाउरा बोक्नु जाँदैछु। हिजो चाहिँ हाम्रो दाउरा सकेन नि त। हिजो कति 5-6 जना थियौँ खेताला। अनि कतिचोटि भने पाँचचोटि लाँदाखेरि रात परिहाल्यो नि त, अलिक धेरै नै टाढै छ। अनि त्यही भएर सकेन, दुई तिन चार भारी जस्तो सकेन। अनि आज म आउँदैछु साथीहरू त्यो दाउरा लिनको लागि। अनि म चाहिँ अहिलेसम्म फोटो खिचेँ क्या, खाना खाइसकेर चाहिँ एकछिन फोटो खिचियो। अनि अहिले चाहिँ म आउँदैछु साथीहरू। अनि आज चाहिँ साथीहरू छैनन्, साथीहरू नहुँदा त कस्तो खल्लो लाग्ने के साथीहरू। साथीहरू हुँदा चाहिँ एकदमै रमाइलो हुन्थ्यो। आज चाहिँ म एक्लै जाँदैछु साथीहरू दाउरा बोक्नको लागि। अनि मनिषा र सितु चाहिँ उता घाँस काटिराख्यो, अनि म चाहिँ यतातिर आएँ साथीहरू। हाम्रोतिर चाहिँ घाँस पनि एकदमै पाउँदैन नि त, आजभोलि सबै आफ्नो आफ्नो बारी हुनेहरू मात्रै, नहुनेहरू त छैन नि त। अनि उनीहरू चाहिँ उता सानो काटिराख्यो, सानो सानो बटुलिराख्यो। अनि म चाहिँ यता आउँदैछु साथीहरू, दाउरा भएकोमा म चाहिँ पुग्न लागेँ है। अनि आजको मेरो भिडियो पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला है त, सबैजना साथीहरूलाई भन्न चाहे। अनि एक अर्कामा सपोर्ट गर्दै अगाडि बढौँ है त। अनि मेरो भिडियो पनि हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ जङ्गल पुगेँ है। अब चाहिँ हामीले यस्तो बनाएको छौँ, कस्तो गाह्रो लाग्छ नि साथीहरू, के गर्नु एक्लै त, तर नि आउनै पर्यो। यतिमा खेताला ल्याउने कुरो नि भएन, अब यति सकेन क्या हिजो। अनि के गर्ने, यतिको लागि खेताला भन्नु पनि दिनभरि थाम्दैन साथीहरू। अनि के गर्नु त, अनि अब आफै बोक्छु भनेर सुरु पो गरियो साथीहरू। अब चाहिँ म भारी लाउँछु है। खासै धेरै त छैन कि, तर पनि टाढा छ नि त, अनि त्यही भएर अब चाहिँ म भारी लाउँछु है साथीहरू। के खालको भारी पो भयो मेरो त। हिजो चाहिँ यहाँको के भन्छ चिरेको चाहिँ सक्यो नि त दाउरा, अनि यो मात्रै रहेको थियो। कस्तो भारी लाउँदा मिल्दै मिल्दैन, कस्तो अप्ठ्यारो हो। अझै पनि छ, अझै दुई भारी जति, तिन भारी जति नै छ होला साथीहरू। पाटेले टोकेर नि अब चाहिँ म जान्छु ल, भारी पनि लगाइसकेँ। पानी पो पर्नु थाल्यो क्या, पानी चाहिँ कति परेको अघि पनि फेर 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 झरेर आया। अब चाहिँ लागेँ साथीहरू म घरतिर। पानी चाहिँ दिनकै अलिअलि अलिअलि पर्दैछ है, त्यस्तो ठुलो पनि होइन, तर हिजो त निकै ठुलो पऱ्यो, आज चाहिँ परेको छैन। अब चाहिँ लागेँ साथीहरू। हिजोको चाहिँ फेरि चिरेको चाहिँ लास्टै गह्रौँ थियो क्या, यो नचिरेको हाँगाहरू चाहिँ त्यस्तो धेरै गह्रौँ छैन रहेछ। अब दुईचोटिमा उठाउँछु होला जस्तो लाग्यो। अब हेरौँ है, सक्छु कि सक्दिनँ, मिलेकै छैन दाउराहरू नि सबै फेरि के केले के केमा अल्झिन्छ, कम्ता रिस उठ्दैन अल्झ्यो भने। उकालो छ क्या, कम्ती खुट्टा गल्दैन। लु, मनिषा र सितुलाई पनि भेटिसकेँ साथीहरू यहाँ। अब चाहिँ हामी लाग्यौँ, भारी पुऱ्याइसक्नु भएछ घाँसको। अब चाहिँ घरतिर लागियो है साथीहरू, सँगै घाँस काट्ने सँगै। ओइ, दह्रो थिएछ नि घाँस त, दह्रो थिएछ घाँस। कुलोमा राखेछ।
साथीहरू, म चाहिँ फेरि पनि जङ्गल आइपुगिसकेँ है। अनि म चाहिँ ठिक्क घरमा पुग्दाखेरि मुनाहरूकोमा पाहुना आउनुभएको रहेछ नि त। अनि ठिक्क खाजा दिइहाल्नु भयो, डिउ र तरकारी दिनुभएको थियो। अनि म चाहिँ त्यही खाएर खाजा पनि नखाई के भन्छ जङ्गल आइसकेँ है। अनि मेरो दाउरा चाहिँ अब यति बाँकी छ, नसक्ने नै रहेछु नि त। अघि सरासर आएर सकम है भनेको, पाहुनाहरू आउनुभएको थियो। एकछिन गफ गर्दा खाँदा ओर्दा ढिलो भइहाल्यो नि त साथीहरू। अब आज नसक्ने नै भएछु, भोलि मात्रै सक्नु पऱ्यो, के गर्नु। भोलि भए पनि ठिकै छ, भोलि चाहिँ फेरि दिउँसो खेताला जानुपर्ने छ क्या। बिहान चाहिँ म यो दाउरै ओसारिसक्नु पऱ्यो। अनि दिउँसो चाहिँ खेतमा, ए दिउँसो खेतमा अरे, दिउँसो खेताला जानु पऱ्यो। पछि खेतमा धेरै चाहिन्छ नि त खेताला, त्यही भएर जानुपर्ने छ हौ साथीहरू। काम भनेको हाम्रैमा मात्रै हो कि सबै ठाउँ हो, कहिले नसकिने चाहिँ कहिले सकेको जस्तो लाग्दैन। ए, म चाहिँ यसरी फाल्दैछु तल। मेरो चाहिँ फेरि मुखमा घाउ आएको छ कि, त्यही भएर कस्तो बोल्नै पनि साह्रो अप्ठ्यारो हुन्छु। पहिला यसरी फाल्नु पऱ्यो, त्यस्तो गह्रौँ चाहिँ रहेन रहेछ। म चाहिँ अब दौरो टन्नै लानु पऱ्यो, बिस्तारै जानु पऱ्यो भनेर सोच्दैछु। के गर्नु त, सक्नु भनेर सोचेको, दुईचोटि आएको, जम्मा तिनचोटि आएको भए त सक्थेछु, भएन हौ साथीहरू, सोचे जस्तो हुन सकेन। अनि अघि चाहिँ फेरि एकछिन फोटो पनि खिचियो कि साथीहरू, 1 घन्टाको टाइम निकालेर फोटो खिचौँ न त भन्नुभयो। अनि फोटो नि खिचियो एक दुईवटा। अनि लुगाफाटा थियो धुनुपर्ने, त्यही धोएको, ढिलो भइहाल्यो। लुगा धुनु समेत फुर्सद नपाउनु भनेको त यहाँसम्मको हो त साथीहरू, के गर्ने होइन। मेरो त भिडियो एडिट गर्ने टाइम नमिलेर जुन पायो त्यही बेला भिडियो अपलोड गर्दैछु है साथीहरू। टाइमै मिल्दैन नि त मलाई, कस्तो गाह्रो छ। रात परेपछि निन्द्रा लाग्छ, राति गर्दा त हुन्थ्यो होला, अब खानासाना खाँदाखेरि 8-9 बजिहाल्छ। अनि त्यसपछि ओछ्यान पस्सिन्छ, अनि अब छोराछोरी सुताउँदा ओर्दा अनि 9 बजिहाल्छ। त्यहाँदेखि त कति बेला गर्नु त नि एडिट, 8-9 बजे पछि चाहिँ मान्छेहरू यता तल धान रोप्दै हुनुहुन्छ क्या। 8-9 बजेपछि चाहिँ फेरि निन्द्रा लागिहाल्छ, अनि म एडिट गर्नै पाउँदिनँ। अनि जुन बेला अलिकति फुर्सद मिल्छ त्यही बेला म त एडिट गर्छु, जुनसुकै टाइममा अपलोड गर्छु, त्यही भइरहेको छ। खोइ ठिक्क टाइममै गर्छु भन्छु, भ्याउँदैन साथीहरू। यस्तै भइरहेछ है मेरो चाहिँ दिन यसरी नै बितिराखेको छ साथीहरू। के गर्ने र, अब फेरि खेतको काम सुरु हुन लागिसक्यो। अब खेतको काम आएपछि त झन् के भन्नु त साथीहरू, राति आइपुगिन्छ घरमा। त्यसपछिको दिन कसो कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छु है त। इस, दाउरा पनि सबै के राम्रो हुन्थ्यो र, यो हाँगा दाउरा चाहिँ अड्किन्छ फेरि जतासुकै। फेरि त्यस्तो गह्रौँ चाहिँ छैन रहेछ है यो हिजोको के भन्छ चिरेको भन्दा चाहिँ यो त्यति धेरै गह्रौँ छैन र मात्रै हो यति बोक्नु सकेको, नत्र म सक्दिनँ थिएँ नि साथीहरू। कमजोर पो छु त, उमेरले डाँडा काट्यो नि त अब त साथीहरू। दिनदिनै नसक्ने भयो है, हेर्दा हेर्दै उमेर बितिसक्यो। मेरो दाउराको भारी हेर्नुहोस् है साथीहरू, के खालको भयो। यस्तो खालको भारी लगाएँ, भरे झर्छ कि भन्ने चाहिँ डर छ, तर अगाडि एउटा लामोले चाहिँ छेक्नु चाहिँ छेकिरहेको छु, तर सानो अग्लो भएन। आयो, खालखालको भारी पनि म लाउँछु है साथीहरू। ए, यस्तो छ मेरो भारी साथीहरू। ए, अब चाहिँ यति रह्यो, यो रहेको चाहिँ अब म भोलि मात्रै साथीहरू। आज कस्तो अलिकति सोचे जस्तो भएन, अब के गर्नु त है, यस्तै हो कहिलेकाहीँ। अब चाहिँ जान्छु साथीहरू घरतिर, रात पर्न लागिरहेछ, 6 बज्यो। यता यस्तो यस्तो छ है साथीहरू, यतातिर त जङ्गल पो छ है, यस्तो छ। ऊ तल चाहिँ खेत रोप्नु थाल्नु भएछ क्या, हाम्रो चाहिँ अलिक बेसीमा छ नि त, अलिक बेला भएको छैन, अब चाहिँ लाग्नु पर्ला। कम्ता मात्रै गर्मी भएन हौ, के गर्नु र, बिस्तारै हिँड्दैछु म चाहिँ एकदमै। मेरो वेट भन्दा नि धेरै गरौँ होला हौ भारी त। अघि चाहिँ हल्का गएँ नि, फेरि यति हल्का हुन्छ भनेर सोचेन, अनि हल्कै लगेँ। अहिले चाहिँ गर्मी पऱ्यो नि, बिस्तारै पाइला सार्दैछु, बिस्तारै हिँड्यो भने त पुग्छु भनेर एकदम स्लो मोसनमा हिँड्दैछु है म चाहिँ साथीहरू। आज चाहिँ फुपूहरू, फुपू दिदीहरू पनि जानुभएको छ नि त फेरि खेताला, अनि घरमा चारो पानी दिनुपर्ने, पुगेर कति बेला हो भन्दैछु, तर अब त आउने बेला पनि भइसक्यो, 6:30 हुन लागिसक्यो। अनि कत्रो टाइम लागेको मलाई यहाँ आइपुग्न पनि। सबै आजभोलि त कुलो पनि एउटै खाली छैन हौ। पानी धान रोप्नु सुरु भएपछि त यस्तो छ साथीहरू। कस्तो बाटो उकालो तेर्सो छ क्या, अप्ठ्यारो छ कुन्नि थौ चिप्लो। बिस्तारै जाँदैछु त्यही भएर म। कस्तो आमामामा गर्मी त नि साथीहरू थोरै छैन। रात परिसक्यो, घर पुगेको छैन, के गर्ने है। रात पर्नै पर्नै लागिसक्यो, कालो कालो भइरहेको छ। यहाँ आइपुगेँ म चाहिँ साथीहरू। आज त दाउरा बोक्दा बोक्दै मेरो दिन गइहाल्यो नि, दुई भारी मात्रै बोकेँ। साथीहरू, हाम्रो आँगनको म चाहिँ भर्खर आइपुगेँ। आयो हाम्रो दाउरा साथीहरू, मैले आज ल्याएको थोरै अनि हिजोको थोरै थियो दाउरा साथीहरू, आज ल्याएको अनि हिजोको थोरै थियो। यो चाहिँ हाँगा अनि यता हार लाउनु भएको छ बुबाले।
डल्ला परेको हुन्छ नि कुनै, ओसिएको खाने। त्यस्तै हुन्छ। आमै, एउटा चाउचाउ त काँचै खाइसक्यो हौ।
अब भातसँग खाने पनि होइन।
अब मामा पनि खानुपर्छ। हेट।